एक्कासी सडकमा गुडिरहेको गाडी नै जमिनमुनि गायब भएको एउटा अनौठो घटना घटेको छ। हेटौडाको गैरी गाउँमा सडक भासिएर पिकअप भ्यान नै गायब भएको छ। भित्री कच्ची सडक खण्डमा घाँस काट्ने मेसिन बोकेको माछा बोक्ने सिंगल क्याब बोलेरो गाडी सडक भासिँदा हराएको छ। गाडी भासिँदै गएपछि सडकमै पानीको दह पनि बनेको देखिन्छ। गाडीका चालक र सहचालक भने गाडी धसिनु अघि नै निस्किएर जोगिएका छन्। उनीहरूले गाडी धसिन थालेपछि डोरी लगाएर तान्न खोजे, तर गाडी डोरीसहितै गएको बताएका छन्। यो घटना शुक्रबार दिउँसोको हो। गाडी भासिएको करिब 5 सेकेन्डमै प्रत्यक्षदर्शीले बताएका छन्। गाडी डुबेको नजिकै माछा पालनका लागि भनेर खनेको बोरिङ पनि रहेको छ। बोरिङका कारण जमिन भासिन पुगेको अनुमान लगाइएको छ। बोरिङ पनि धसिएको छ। पानीमा गाडीको भाग नदेखिएको प्रहरीले जनाएको छ। पानी कटाएर गाडीको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ। हेटौडामा गाडी भासिएर हराएको ठाउँमा विगतमा पनि हलगोरुहरू भासिएर हराउने गरेको खुलेको छ। स्थानीयका अनुसार अहिले बाटो बनेको र दायाँ बायाँ पोखरी बनेको ठाउँ पहिले दलदल थियो। त्यो दलदलमा स्थानीयका हलगोरुहरू हराउने घटना पनि भएका थिए। गाडी भासिएको सडकको दायाँ बायाँ माछा पालन पोखरी छ। त्यो सडककै छेउमा पानी तान्ने बोरिङ गाडिएको छ। सो बोरिङ गाडी धनी हरिराम राईले माछा पोखरीमा पानी हाल्ने प्रायोजनका लागि जोडेका थिए। त्यही बोरिङसँगै सडक भासिएर गाडी हराएको हो। अहिले पनि गाडी भेटिएको छैन। सशस्त्र प्रहरीको सहयोगमा अहिले पनि गाडी खोज्ने प्रयास भइरहेको छ। गाडी धसिँदै भित्र छिर्न थालेपछि डोरीले गाडी तान्ने प्रयास गरेका व्यक्तिले बोरिङमा गाडी छिरेको बताएको भिडियोमा सुन्न सकिन्छ। एक्कासी सडकमा गुडिरहेको गाडी नै जमिनमुनि गायब भएको एउटा अनौठो घटना घटेको छ। हेटौडाको गैरी गाउँमा सडक भासिएर पिकअप भ्यान नै गायब भएको छ। भित्री कच्ची सडक खण्डमा घाँस काट्ने मेसिन बोकेको माछा बोक्ने सिंगल क्याब बोलेरो गाडी सडक भासिँदा हराएको छ। गाडी भासिँदै गएपछि सडकमै पानीको दह पनि बनेको देखिन्छ। गाडीका चालक र सहचालक भने गाडी धसिनु अघि नै निस्किएर जोगिएका छन्। उनीहरूले गाडी धसिन थालेपछि डोरी लगाएर तान्न खोजे, तर गाडी डोरीसहितै गएको बताएका छन्। यो घटना शुक्रबार दिउँसोको हो। गाडी भासिएको करिब 5 सेकेन्डमै प्रत्यक्षदर्शीले बताएका छन्। गाडी डुबेको नजिकै माछा पालनका लागि भनेर खनेको बोरिङ पनि रहेको छ। बोरिङका कारण जमिन भासिन पुगेको अनुमान लगाइएको छ। बोरिङ पनि धसिएको छ। पानीमा गाडीको भाग नदेखिएको प्रहरीले जनाएको छ। पानी कटाएर गाडीको खोजी कार्य भइरहेको प्रहरीले बताएको छ।